नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज चाहिँ हाम्रो खाजा प्रायः जस्तो जाडो महिनामा चाहिँ एकदमै चल्ने खाजा थुक्पा, होममेड थुक्पा बनाउने यहाँ म तयारीमा छु। आज चाहिँ अब कति अरू अरू चिज बनाउनु, कति मिठाईहरू मात्रै बनाउनु, आज चाहिँ होममेड थुक्पा चाहिँ कसरी बनाउन सकिन्छ भनेर थुक्पाको लागि तयारी गर्दैछु। थुक्पाको लागि चाहिँ मैले यो मैदा ल्याएको छु 1 किलो जति। अनि यो चाहिँ बफ चाहिँ उसिनेर यो फ्राई गरेर राखेको, काटेर राखेको अलिकति। त्यसमध्येमा चाहिँ यो चिकन क्युब, अनि यो मरिचको धुलो भयो, अनि यो अन्डा, अनि यो चाहिँ अजिनोमोटो भयो, टेस्टिङ पाउडर, अनि यो लसुन, मसिनो लसुन काटिराखेको भयो। अनि यो चाहिँ हामीले भेनिगरको बदलामा ज्यामिर घरमा भएको भएर भेनिगरको बदलामा चाहिँ ज्यामिर राख्ने विचार गरेँ। त्यसमध्ये यो कर्नफ्लोर भयो, धनियाँ त भयो नि ठिकै, नभए नि ठिकै। अनि त्यसमध्येमा यो सुकेको प्याज, यो बन्दा, हरियो प्याज, यो गाजर, अनि यो चाहिँ क्याप्सिकम, नुन मसला त भइहाल्यो। अब रेडिमेड नुडल्सहरू नल्याइकन घरैमा बनाउने भनेर घरमा कसरी बनाउने भन्ने चाहिँ तरिका यहाँ हजुरहरूको लागि देखाउँदैछु, सिकाउँदैछु भन्नु पऱ्यो। पहिलो नम्बरमा यो मैदा भयो। यो अन्दाजी चाहिँ मैले यो आधी किलो मात्रै मैदा राखेँ, आधी किलोदेखि 300-600 ग्रामसम्म होला। त्यसमा चाहिँ हामीले यो अन्डा यसरी राखिदिने। अन्डा राखे, अब अन्डा चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अन्डा राखेको चाहिँ हाम्रो नुडल चाहिँ अलिक चाम्रो हुन्छ, अनि खाने बेलामा स्वादिलो मिठो हुन्छ। अन्डा राख्यो भने चाम्रो हुन्छ, अन्डा राखेन भने चाहिँ चाउमिन अलिकति नरम जस्तो हुन्छ। अन्डा राखे चाहिँ धेरै मिठो हुन्छ। अन्डा हजुरहरूलाई मनपर्छ राख्नु सक्नुहुन्छ, मन पर्दैन भने नराखे पनि केही फरक परेन। त्यसमा चाहिँ हामीले एक चुप यसो एक चिम्टी जति नुन यसरी राखिदिने। अन्डालाई एकपल्ट यसरी फिटिदिने, यहीँ पहेँलो भाग सबै फिटिने गरेर। ल, यसरी हामीले पानी फेरि पिठो चाहिँ थोरै, पानी धेरै नलिने, थोरै मात्रै पानी राख्ने। हाम्रो अन्डा चाहिँ यो एउटा अन्डा चाहिँ 1-1.5 किलोसम्मलाई हुन्छ, 2 किलोसम्म पनि हुन्छ। अब हामीले यसरी यो पिठोलाई यसो यसो नगरिकन सही फिट्ने बिस्तारै। हाम्रो यो नुडल्सको लागि चाहिँ यो पिठो चाहिँ अलिक साह्रो मुछ्नुपर्ने हुन्छ, मोमोलाई भन्दा नि साह्रो, यस्तै बुरबुर हुने गरेर मुछ्ने। अनि यसरी अलिअलि डल्लो पारेर हाम्रो यो पिठो चाहिँ यति यो सबै डल्लो भएपछि भयो। पानी चाहिँ धेरै राख्नै हुँदैन, पानी धेरै राख्यो भने चाउमिन सबै गल्छ, गिलो गिलो हुन्छ। ल, अब हामीले चाहिँ यसलाई आधी घन्टादेखि 1 घन्टा 2 घन्टा जति राखे पनि हुन्छ। यसलाई चाहिँ प्लास्टिकमा राखिदिउँ है त 1-2 घन्टा। यो पिठो पनि 35-40 मिनट भयो। यसलाई फेरि एकपल्ट यसरी मुछ्ने हामीले, यसरी रोटी जस्तो बनाउने मजाले, लाम्चो लाम्चो सेपको बनाए पनि हुन्छ, यो रोटी बनाए पनि हुन्छ। रोटी बनायो भने अलिक सजिलो हुन्छ बेल्नलाई, लाम्चो भयो भने चाहिँ अलिकति अजिलो हुन्छ। ल, अब बेलौँ है त हामी। होममेड नुडल, होममेड थुक्पा। यो फेरि अब यो 35-40 मिनट भइसकेर यस फेरि यो डल्लो यसरी रोटी बनाएर फेरि 10-15 मिनट राखेर अनि मात्रै बेल्यो भने चाहिँ बेल्न एकदम सजिलो हुन्छ। फटाफटी फेरि यसरी यो डल्लो पाऱ्यो, अनि रोटी बनायो, फटाफटी बेल्यो भने चाहिँ अलिकति चाम्रो हुन्छ। 10-15 मिनट 20 मिनट राखिदियो भने बेल्न चाहिँ एकदमै सजिलो हुन्छ फेरि।
अब हाम्रो पिठो बेलेर पनि भयो, पिठो बेलेर पनि सक्यो भनौँ। अब यसलाई काट्ने मिसिन त हामीसँग छैन, मिसिनको काम त हातैले गर्नु पर्यो। यो छेउछेउको अलिकति नमिलेको बाङ्गो भाग चाहिँ यसरी काटिदिने, फर्काई फर्काई यसरी। लु यसरी। ल काटिसकेपछि चाहिँ फेरि यसलाई यसरी पिठो अलिअलि छरिदिने, नटाँसियोस् नजोडियोस् भनेर। अब यसलाई के गर्ने त हामीले भन्दाखेरि यसो गर्यो, यसलाई फेरि फर्काउने, यसरी भागमा पनि यसरी पिठो छरिदिने। पछि यो टाँसिन पाउँदैन, जोडिन पाउँदैन होइन। अब हामीले यसलाई चाहिँ यसरी आधी गरिदिने, यसरी आधी गर्यो। यो चाहिँ मैले काट्न सजिलो होस्, लामो नकाटिकन छोटो गरे नै काट्न सजिलो हुन्छ भनेर यो चाहिँ यस्तो आफ्नै तरिकाले काट्न लागेको हो। अब भएन त तयारी। अब हामीले स्केल राखेर काटे पनि भयो, फलेकहरू राखेर काटे पनि भयो, अनि भएन भने यसरी हातैले यसरी बिस्तारै काटे पनि हुन्छ। हजुरहरूलाई मोटो मनपर्छ कि मसिनो मनपर्छ कि जस्तो मनपर्छ त्यस्तो काट्न मिल्यो। मैले चाहिँ यत्तिको काटेँ है त। थोरै केही भाग चाहिँ काटिसक्यौँ। यो कसरी छुट्याउने, कसरी छुट्छ त्यो पनि हेर्नु पर्यो होइन र। हामीले यो भाग चाहिँ यसरी लियो, हेर्नुहोस् त ल कस्तो भयो, सबै एक एक छुटिन्छ यो। ल अब यो चाहिँ भयो। थोरै काटेर मैले चाहिँ यो कस्तो हुन्छ भनेर देखाउनु मात्रै खोजेको हो। अब यो हामीले यो भाँडामा राखौँ। ल हाम्रो यो नुडल्स पनि काटेर भ्यायो। अब यता पानी, यो हाम्रो पानी पनि उम्लिसकेको छ। पानी चाहिँ मैले फेरि भिडियो लामो हुन्छ भने पानी चाहिँ पहिल्यै बसालिराखेको भयो। पानीमा थोरै नुन अनि 2 चम्चा जति तेल हालेर यो उमालिराखेको भयो। अब पानी उम्लेपछि फेरि यो हामीले पानी नउम्लिकन यो नुडल्स चाहिँ राख्नुहुन्न, पानी उम्लेपछि मात्रै राख्ने हो। यसरी उम्लेपछि हामीले यसरी बिस्तारै चलाइदिने, यसरी यसलाई मजाले 5-6 मिनट पकाइदिने। यो करिब करिब मैले 10 मिनट पकाइसकेको छु। 10 मिनटमा चाहिँ हाम्रो यो थोरै थोरै भाग भएको भएर चाहिँ अलिक चाँडै पाक्छ। यो पाकेको पाकेन हेरौँ है त, पाक्यो। ल ल हेर्नुहोस् त, यो भित्र पाक्यो भने चाहिँ भित्र यो सेतो सेतो हुँदैन, पाकेन भने चाहिँ पिठोको बिचमा सेतो सेतो बसिरहन्छ। यो चाहिँ पाकिसक्यो। अब हामीले चाहिँ यसलाई यसरी छान्न पर्ने हुन्छ। छानेपछि यो पानीलाई हटाउनु पर्यो। यो चाहिँ हाम्रो अब यो फेरि चिसो पानीले यसरी मजाले पखालिदिने। चिसो पानीले चाहिँ यसरी पखालेपछि यो टाँसिँदा पनि टाँसिँदैन अनि गल्दा पनि गल्दैन। यसरी दुईपल्ट तिनपल्ट चिसो पानीले पखालिदिने मजाले, अनि निकालिदिने। ल हेर्नुहोस् यहाँ कस्तो भयो। गोपाल्स किचनको नुडल भयो। यो उसिनेर चाहिँ भ्याइसक्यो हामीले। अब मसला हाल्न बाँकी। हाम्रो यो कराई पनि तातिसकेको छ। अब थुक्पाको लागि मसला तयार गरौँ है त। थोरै तेल हाल्ने, तेल सँगसँगै यो लसुन, धुलो लसुन धुलो गरिराखेर लसुन भुट्ने यसरी। ल लसुन पनि रातो भइहाल्यो। अनि अलिकति प्याज, अलिकति बन्दा, अलिकति क्याप्सिकम, अलिकति गाजर, अलिकति हरियो प्याज चाहिँ पछि मात्रै राख्नु पर्ला। ल यसरी मजाले चलाइदिने एकछिन मात्र। यो अब थुक्पा भनेपछि चाहिँ धेरै बेर यसरी भुटिरहनु परेन, यसरी चलाइदिएपछि भइहाल्यो। अब आयो हाम्रो पानी। ल आफूलाई कति मनपर्छ त्यति राख्ने, कतिजनाले खाने हो त्यो अनुसारले राख्ने। ल अब हामी 3-4 जनालाई पुग्ने गरी बनाउँ न। स्वाद अनुसारको नुन हाल्ने यसरी। मैले चाहिँ सानो चम्चाले एक चम्चा राखिदिएँ। अनि यो अजिनोमोटो आधी चम्चा, हाम्रो यो ब्ल्याक पेपर, कालो मरिचको धुलो, सेतो मरिचको धुलो भए झनै राम्रो, अब सेतो नभए यो कालोले काम चलाउने। ल यो चाहिँ हाम्रो चिकन क्युब भयो। चिकन क्युब चाहिँ अब आधी मात्रै राखिदिउँ न। ल अब हाम्रो पानी चाहिँ उम्लिसक्यो। पानी उम्लिएपछि यो नुडललाई खसालिदिने। ल आउनुहोस्, हामीलाई चाहिँ अब कतिजना छौँ खाने मान्छे त्यो अनुसारले बनाउने। अब नुडल हालेपछि हाम्रो यो पालो आयो हरियो प्याज, ग्रिन ओनियन भन्नु पर्यो। यो ग्रिन ओनियन चाहिँ पछि राख्ने। ल अब यो हाम्रो चाहिँ नुडल चाहिँ सबै हालिसकेपछि यो पानी पानी जस्तो हुन्छ, झोल त अलिक बाक्लो हुनु पर्यो। त्यसो भएर अब झोल बाक्लो के गरी गर्ने भन्दाखेरि यो चाहिँ एक चम्चा जति मैले कर्नफ्लोर लिएँ, अनि थोरै पानी यसरी पानी अलिकति राखिदिने, अनि यसरी फिरिदिने, आफै गलिहाल्छ। अब यसलाई चाहिँ एकछिन उम्लेपछि मात्रै राखौँ।